आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई हालको भीषण गर्मीमा अत्याधिक सावधानी अपनाउन र सरकारी निर्देशहरू पालन गर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंह र अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचर्ड मार्ल्सले भोलि नयाँ दिल्लीमा दोस्रो भारत अस्ट्रेलिया रक्षा मन्त्रीहरूको संवादको सह अध्यक्षता गर्नुहुनेछ। भारत र नेपालले आज संयुक्त रूपमा नेपालको गण्डकी प्रान्तको मनाङ जिल्लाको नसङ ग्रामीण नगरपालिकामा अस्पताल भवनको शिलान्यास गरेको छ। मौसम विभागले आगामी 5 दिनसम्म दक्षिण पश्चिम र दक्षिण पूर्वी अरब सागरका धेरै भागहरूमा दक्षिण पश्चिम मनसुन अगाडि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। अनि आइपीएल क्रिकेटको फाइनलमा गुजरात टाइटन्स र वर्तमान च्याम्पियन्स रोयल च्यालेन्जर ब्याङ्गलोर बीच भिडन्त हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई हालको भीषण गर्मीमा अत्याधिक सावधानी अपनाउन र सरकारी निर्देशहरू पालन गर्न आग्रह गर्नुभएको छ। आकाशवाणीमा प्रसारित आफ्नो मन की बात कार्यक्रममा उहाँले मानिसहरूलाई घरबाट बाहिर निस्कन अघि पर्याप्त पानी पिउन र घामबाट बाँच्ने उपायहरू अपनाउन सल्लाह दिनुभएको छ। प्रधानमन्त्रीले गर्मीबाट राहत पाउन आमपन्ना, छाँछ, लस्सी, सत्तु, शरबत, बेलपन्ना र सोलकडी सेवन गर्न उपयोगी हुने बताउनुभयो। उहाँले यी पेय पदार्थहरूले एक भारत श्रेष्ठ भारतको भावनालाई प्रतिबिम्बित गर्ने पनि बताउनुभयो। प्रधानमन्त्रीले काशीको लंगडा, महाराष्ट्रको अल्फोन्सो, गुजरातको केसर र पश्चिम बंगालको हिमसागरको बारेमा चर्चा गर्नुहुँदै हरेक क्षेत्रको आँपको स्वाद र सुगन्ध अद्वितीय हुने बताउनुभयो। श्री मोदीले आँपले विश्व बजारमा सफलतापूर्वक प्रवेश गरेको र देशको कृषि अर्थव्यवस्थाको लागि यसको ठूलो महत्व रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले नेदरल्याण्डको आफ्नो हालैको भ्रमणको उल्लेख गर्नुहुँदै डच सरकारले चोलकालीन तामा पट्टिकाहरू भारतलाई फिर्ता गरेको बताउनुभयो। उहाँले यी ताम्र पट्टिकाहरूले चोल साम्राज्यको समुद्री पराक्रम र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको यसको ऐतिहासिक सम्बन्धको प्रमाणको रूपमा काम गर्ने उल्लेख गर्नुभयो।
नीदरलैंड्स में आयोजित एक विशेष समारोह में चोला काल की प्राचीन ताम्रपट्टिकाएं भारत को वापस सौंपी गई। उस कार्यक्रम में नीदरलैंड्स के प्रधानमंत्री भी मौजूद थे। इनमें 21 बड़ी और 3 छोटी ताम्रपट्टिकाएं हैं। ये मुख्य रूप से राजा राजेंद्र चोला प्रथम द्वारा अपने पिता राजा राजराजा चोला के एक वचन को पूरा करने से जुड़ी है। इनमें आनाई मंगलम गांव को एक बौद्ध विहार को दान देने का उल्लेख है। इनसे पता चलता है कि चोला साम्राज्य की समुद्री शक्ति कितनी मजबूत थी। दक्षिण पूर्व एशिया के देशों के साथ उनके संबंधों की जानकारी भी इनमें मिलती है।
उहाँले 100 मिटर स्प्रिन्टमा नयाँ कीर्तिमान कायम गर्ने गुरिन्दर वीर सिंह र अनिमेश कुजुरसँग पनि वार्ता गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, खगोल विज्ञानले देशको हरेक पुस्तामा जिज्ञासा जगाएको छ। प्रधानमन्त्रीले उत्तर प्रदेशमा नहरबाट गंगा डल्फिन उद्धार गरेको भिडियोको पनि उल्लेख गर्नुभयो। उहाँले यस उद्धार कार्यमा नमामि गंगे अभियान अन्तर्गत स्थापित भारतको पहिलो गंगा डल्फिन उद्धार एम्बुलेन्सले खेलेको निर्णायक भूमिकाको प्रकाश पार्नुभयो। श्री मोदीले भन्नुभयो, गंगा डल्फिनको संरक्षणले नदीको जैविक विविधता र यसको अमूल्य प्राकृतिक सम्पदाको संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउनेछ।
डॉल्फिन रेस्क्यू एम्बुलेंस बहुत खास है। इसे एक चलते फिरते अस्पताल की तरह तैयार किया गया है। इसमें डॉल्फिन को सुरक्षित रखने की व्यवस्था है, ऑक्सीजन की सुविधा है, विशेष स्ट्रेचर है, बचाव के उपकरण है। यानी अगर कोई डॉल्फिन घायल हो जाए, नहर में फंस जाए या नदी से कट जाए तो तुरंत उसकी मदद की जा सकती है।
श्री मोदीले नागरिकहरूलाई आफ्नो समुदायमा समाजको भलाइका लागि निरन्तर काम गर्नेहरूलाई पहिचान गर्न र आफै पनि असल काममा सक्रिय रूपमा संलग्न हुन अपील गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंह र अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचर्ड मार्शलले भोलि नयाँ दिल्लीमा दोस्रो भारत अस्ट्रेलिया रक्षा मन्त्रीहरूको संवादको सह अध्यक्षता गर्नुहुनेछ। संवादमा रक्षा र सुरक्षा सहयोगलाई बलियो पार्ने, संयुक्त सेना अभ्यास सञ्चालन गर्ने र रक्षा उद्योगभित्रको सहकार्यमा चर्चा हुने, जसमा संयुक्त विकास र उत्पादन गतिविधिहरूको अवसरहरू समावेश छन्। मन्त्रालय अनुसार यो संवाद द्विपक्षीय रक्षा सम्बन्धलाई बलियो पार्न, रणनीतिक सहयोग बढाउन, हिन्द प्रशान्त क्षेत्रमा स्थिरता र सुरक्षा प्रवर्धन गर्न र रक्षा र सुरक्षा सहकार्यका लागि नयाँ अवसरहरू पहिचान गर्न महत्वपूर्ण हुनेछन्।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भोलि मध्य प्रदेशको रायसेन जिल्लाबाट खेत बचाउ अभियान शुरू गर्नुहुनेछ। यो अभियान 30 जुनसम्म जारी रहनेछ। यसको प्राथमिक उद्देश्य उर्वरकको सन्तुलित र विवेकपूर्ण प्रयोग, मौसमसँग सम्बन्धित चुनौतीहरूको सन्दर्भमा किसानलाई समयमै सल्लाह प्रदान गर्नु, पंचायत स्तरमा सक्रिय सहभागिता सुनिश्चित गर्नु र विभिन्न योजनाहरूको लाभ सिधै गाउँहरूमा पुर्याउनु हो। अभियान शुरू हुनुभन्दा अघि श्री चौहानले यस पहलमा उनीहरूको सहभागिताको बारेमा सबै राज्यका मुख्यमन्त्रीहरूसँग कुराकानी गर्नुहुनेछ। श्री सिंहले केन्द्रीय मन्त्री र अन्य जनप्रतिनिधिहरूलाई पनि यस प्रयासमा सामेल हुन अनुरोध गर्नुभएको छ। उहाँले कृषि विज्ञान केन्द्रहरू, आईसीएआर संस्थानहरू, कृषि विश्वविद्यालयहरू र केन्द्र र राज्य दुवै सरकारका वरिष्ठ कृषि अधिकारीहरूसँग भर्चुअल रूपमा संवाद गर्नुभयो र उनीहरूलाई जनसहभागिता मार्फत अभियानलाई अगाडि बढाउन आग्रह गर्नुभयो। भारत र नेपालले आज संयुक्त रूपमा नेपालको गण्डकी प्रान्तको मनाङ जिल्लाको नासन ग्रामीण नगरपालिकामा अस्पताल भवनको शिलान्यास गरेको छ। यस परियोजनाका लागि भारतले 5 करोड़ 60 लाख नेपाली रूपियाँ सहयोग गर्नेछ। काठमाडौँ स्थित भारतीय दूतावासका उपप्रमुख डाक्टर राकेश पाण्डे र नासन ग्रामीण नगरपालिका अध्यक्ष धनबहादुर गुरूङले शिलान्यास गरे। यो पहलले स्वास्थ्य सेवामा सुधार ल्याउने अपेक्षा गरिएको छ। कोइला तथा खनन मन्त्री किशन रेड्डीले प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षको कार्यकालमा देशमा उल्लेखनीय परिवर्तन भएको बताउनु भएको छ। आज हैदराबादमा मन की बात कार्यक्रम सुनेपछि पत्रकारसँग कुरा गर्नुहुँदै उहाँले देशभरिका करोडौं जनताले हरेक महिना यो कार्यक्रमको उत्साहपूर्वक प्रतीक्षा गर्ने बताउनुभयो। श्री रेड्डीले अवसंरचना विकास अन्तर्गत राष्ट्रिय राजमार्गको विस्तार, रेलवे नेटवर्कको विस्तार, नयाँ रेलहरूको परिचालन र रेलवेभित्र नयाँ प्रविधिहरू अपनाउने जस्ता पहलहरू गरिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, देशमा विमानस्थलहरूको संख्या 70बाट बढेर लगभग 150 पुगेको छ। केन्द्रीय मन्त्रीले प्रधानमन्त्री ग्राम सड़क योजना मार्फत देशभरिका दुर्गम गाउँहरूमा पुग्न सड़कहरू निर्माण भइरहेको पनि बताउनुभयो। भगवान बुद्धका पवित्र अवशेषहरू भारतीय वायुसेनाको विमान दिल्लीबाट मंगोलिया पुगेको छ। यो पहल भारतीय वायुसेनाको मित्र राष्ट्रहरूसँगको सांस्कृतिक सम्बन्धलाई बलियो पार्ने प्रयासहरूको एक भागको रूपमा गरिएको हो। आकाशवाणीको 90औं वर्षगाँठ अवसरमा आज बिहान आकाशवाणी अहमदाबादमा वकथन आयोजना गरिएको थियो। यो 4 किलोमिटर लामो वकथन बिहान 6 बजी शुरू भयो। आकाशवाणी र दूरदर्शन केन्द्रका कर्मचारीहरूले ठूलो संख्यामा भाग लिएका थिए। वकथन आकाशवाणी केन्द्रबाट शुरू भएर आश्रम रोड र रिभरफ्रन्ट मार्ग हुँदै आकाशवाणी केन्द्रमा फर्केर समाप्त भयो। उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा हिजो रातिदेखि निरन्तर वर्षा भएका कारण केदारनाथ तीर्थयात्रा अस्थायी रूपमा स्थगित गरिएको छ। मौसम विभागले जारी गरेको अरेन्ज अलर्टपछि तीर्थयात्रीहरूको सुरक्षालाई ध्यानमा राख्दै यो निर्णय लिएको हो। जिल्ला प्रशासन अनुसार मौसम सुधार नभएसम्म कुनै पनि तीर्थयात्रीहरूलाई केदारनाथ तीर्थयात्रा मार्ग अगाडि बढ्न अनुमति दिइने छैन। प्रशासनले सबै sector magistrate, police commissionerate, DDRF, SDRF, NDRF र अन्य सम्बन्धित विभागलाई उच्च सतर्कता बस्ने निर्देश दिएको छ। आपतकालीन अवस्थामा आपतकालीन सञ्चालन केन्द्रमा सम्पर्क गर्न सकिनेछ। हेल्पलाइन नम्बरहरू 89587 57335, 82183 26386 मा सम्पर्क गर्न सकिनेछ। मौसम विभागले आगामी 4देखि 5 दिनमा दक्षिण पश्चिम र दक्षिण पूर्वी अरब सागरका धेरै भागहरूमा, लक्षद्वीप टापुहरू र केरल र तमिलनाडुका केही भागहरूमा दक्षिण पश्चिम मनसून अगाडि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। मौसम विभागले भोलिसम्म ओडिसा, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा र लक्षद्वीपमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। आईपीएल क्रिकेटको फाइनलमा गुजरात टाइटन्स र वर्तमान च्याम्पियन्स रोयल च्यालेन्जर बेंगलोर बीच आज साँझ अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भिडन्त हुनेछ। यो म्याच साँझ 7 बजेर 30 मिनटमा शुरू हुनेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई हालको भीषण गर्मीमा अत्याधिक सावधानी अपनाउन र सरकारी निर्देशहरू पालन गर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंह र अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचर्ड मार्सले भोलि नयाँ दिल्लीमा दोस्रो भारत अस्ट्रेलिया रक्षा मन्त्रीहरूको संवादको सह अध्यक्षता गर्नुहुनेछ। भारत र नेपालले आज संयुक्त रूपमा नेपालको गण्डकी प्रान्तको मनाङ जिल्लाको नासन ग्रामीण नगरपालिकामा अस्पताल भवनको शिलान्यास गरेको छ। मौसम विभागले आगामी 5 दिनसम्म दक्षिण पश्चिम र दक्षिण पूर्वी अरब सागरका धेरै भागहरूमा दक्षिण पश्चिम मनसून अगाडि बढ्नका लागि अनुकूल।
अवस्था रहेको बताएको छ। अनि आइपीएल क्रिकेटको फाइनलमा गुजरात टाइटन्स र वर्तमान च्याम्पियन्स रोयल च्यालेन्जर बेंगलोर बीच भिडन्त हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।